एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
दर्शकहरू नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। प्रधानमन्त्रीज्यू चीन भ्रमणबाट आइसके लगत्तै सहमति र दलहरू बीचको छलफल तीव्र भएको देखिन्छ। मधेसी मोर्चालाई पनि विश्वासमा लिएर निर्वाचन गराउने चाहना हुँदाहुँदै पनि अस्ति साँझ बसेको मधेसी मोर्चा र सत्तारूढ दलबीच सहमति होला कि अपेक्षा गरेको थियो, तर कुनै पनि लिखित सहमति हुन सकेनन्। बरु उल्टै उपेन्द्र यादवको अडानको कारण कुनै पनि सहमति हुन सकेनन् भनेर हामीले समाचारहरू सुन्न पायौँ। यता निर्वाचन आयोगलाई 64 दलले घेराउ गरेका छन्। 64 दलले निर्वाचन आयोगले तत्काल चुनाव चिन्ह दिनुपर्ने माग अगाडि सारेका छन्। सत्ता बाहिर रहेका दलहरूलाई निर्वाचन आयोगले तत्काल चुनाव चिन्ह उपलब्ध गराउन नसकिने जानकारी गराएपछि नयाँ शक्ति लगायतका सत्ता बाहिर रहेका 64 दलले विरोध जनाएका हुन्। विरोधको क्रममा नयाँ शक्तिका संयोजक डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू समातिएका छन्। उनीहरू यति बेला प्रहरीको घेराभित्रै धरना पनि दिएका छन्। अब यिनै विषयलाई जोड्नेछौँ आजको कार्यक्रममा। अहिले हामीसँग स्टुडियोमा उपस्थित हुनुहुन्छ सङ्घीय समाजवादी फोरम नेपालका नेता अमरेश नारायण झाजी। उहाँलाई स्वागत गरेँ। अमरेशजी, स्वागत गरेँ कार्यक्रममा।
धन्यवाद, धन्यवाद आनन्द।
उपेन्द्रजीकै कारण अस्ति बसेको सहमति गर्ने भनिएको बैठक सफल हुन सकेनन् भनियो। उपेन्द्रजीले अस्ति चाहिँ नयाँ नयाँ विषयवस्तुहरू उठान गर्नुभयो। तपाईँहरूले बनाउनु भएको कार्यदलको टिओआरभित्र वा कार्यदलले उठानै नगरेको विषयवस्तुहरू नयाँ मागहरू थप गर्नुभयो। उपेन्द्रजीलाई सहमति होस् भन्ने चाहना छैन,
तपाईँलाई लाग्छ? मलाई लाग्छ कि देशलाई लाग्दैन,
तर सवाल देखियो त्यो दिन।
देशलाई पनि लाग्दैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा के छ आनन्दजी, सरकारको जुन दायित्व हो, स्टेटको जुन दायित्व हो, त्यो दायित्व अरूले उठान गरिदिनुपर्छ र त्यो दायित्वलाई उसले उठान गरिदियो भने त्यसलाई हामी भन्छौँ कि यो भारने काम गर्छ या यसले गर्दाखेरि भएन। कस्तो दुःख लाग्दो कुरा। स्टेटको काम के? निर्वाचन के को लागि हुन्छ र कसले निर्वाचनमा भाग लिन्छ? भोटर्स निर्वाचनमा भाग लिने हो। यदि तपाईँ पब्लिकलाई भाग लिने अपर्च्युनिटी दिनु भएन भने त्यो निर्वाचनको कुनै महत्त्व छ? हाम्रो देशमा अहिलेसम्मको इतिहास के छ भने हरेक चिज हरेक कामलाई आफ्नो स्वार्थको लागि, मैले बार बार भन्ने गरेको छु त्यो शब्द कि एउटै समुदायको जुन यो देशमा सत्तामा भोगिराख्ने हाम्रै केही व्यक्तिका हातमा केही नस्लवादी सोचका जुन व्यक्तिहरू छन् यो देशमा, त्यसको वरिपरि सत्ता घुमोस् भनेर कुनै पनि निर्णय गर्छ।
त्यही त उपेन्द्र यादवजी, उपेन्द्र यादवजी पनि अर्को सत्ताका शासक बन्न खोज्नु भएको छ र त्यही भएर चाहिँ निर्वाचनमा अड्को थाप्ने काम गर्नुभएको छ नि, होइन र?
हामी म एक मिनट, मेरो कुरा म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, म आउँदैछु, होइन, म आउँदैछु। संविधान बनाउँदा पनि फास्ट ट्र्याक, मतलब 10 सालमा 8 सालमा नबनेको संविधान जसरी पनि 2 महिनामा बनाइलिनु पर्यो, किनभने एकजनालाई ओलीजीलाई प्राइम मिनिस्टर बन्नु थियो। त्यो संविधान फास्ट ट्र्याक जनताको लागि तपाईँलाई लाग्छ बनेको हो?
ओलीजीलाई प्राइम मिनिस्टर बन्नको लागि कमिटेड टाइम बितिरहेको थियो। ओलीजीलाई प्राइम मिनिस्टर बनाउनको लागि, प्रधानमन्त्री बनाउनको लागि फास्ट ट्र्याकमा संविधान निर्माण भयो। संविधान निर्माण भएपछि अब हतार हतारमा मलाई स्थानीय तहको निर्वाचन गराउनु छ, हतार भइसक्यो रे। तपाईले एउटा डेट निर्धारित गर्नुभयो निर्वाचन गर्नको लागि, त्यहाँसम्म बालिक मताधिकार दिने सिटिजनहरू, नागरिकहरूलाई तपाईले त्यसमा भाग लिन दिने कर्तव्य जुन हो, ड्युटी जुन हो, त्यो स्टेटको हो कि होइन, निर्वाचन आयोगको हो कि होइन? यदि उपेन्द्रजीले यो कुरा उठाउनु भएको छ र यो भाड्ने कुरा हो भने त देख्यो नि कि स्टेट त एकदम फेलियर हो नि, हवादारीमा निर्वाचन गराउन खोजेको हो। के निर्वाचन हवादारीमा हुन्छ? दुनियाँमा प्रजातन्त्रमा निर्वाचन गराउँदाखेरि भोटर्सहरूलाई समावेश गरेर एउटा डेट तोकिन्छ कि यो डेटसम्म जसले भोट दिने उमेर भइसकेका छन् त्यसलाई सामेल गराएर हामीले निर्वाचन गराउने भनेर एक
योभन्दा तर अमरेशजी, योभन्दा अगाडि तपाईँहरूले यो कुरा उठाउनु भयो, यही कुरा उठाउनु थियो भने तपाईँहरूले वा उपेन्द्रजीले वा मधेसी मोर्चाले यो विषयवस्तुहरू केही दिन अगाडि उठाएको भए हुन्थ्यो।
केही हेर्नुहोस्
निर्वाचनको कुराकानी सुरु हुँदैदेखि चाहिँ यो विषयवस्तु उठान गर्नुपर्थ्यो। खबरदार, निर्वाचन गराउनुभन्दा अगाडि चाहिँ नाबालिग मताधिकार प्राप्त गर्ने हरेक नेपालीको चाहिँ मत चाहिँ हुनुपर्दछ भन्ने कुरा चाहिँ हुनुपर्दथ्यो नि।
देशमा देश तपाईँ
त्यहाँनिर तपाईँहरू चुप्पी साध्ने, अहिले आएर चाहिँ तपाईँ अर्को थाप्ने काम गर्नुभयो नि त।
यसलाई यसरी डिफाइन नगर्नुहोस्। यो देश अहिले धेरै यहीको भनाइअनुसार, यहाँका शासकहरूको भनाइअनुसार यो देश अहिले स्थिर एजेन्डामा गइसकेका छैन। धेरै यस्ता कुरा थियो जुन कुरा हामीले या हामी त अहिलेसम्म भाग नै लिने मनस्थितिमा छैन कि अहिलेसम्म नै होइन होइन यो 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 होइन, हाम्रो कारणले होइन, हाम्रो इस्युले निश्चित रूप होइन, हाम्रो इस्यु मुख्य कारक हो, यसमा कुनै दुई मत छैन।
त्यही तपाईँहरूकै कारणले त नि यो मुलुक अस्थिर भयो, तपाईँहरूकै कारणले नि, होइन र? प्रमुख कारक नै तपाईँहरू प्रमुख कारक नै हुनुहुन्छ।
हामीले उठाएको इस्यु यो देशको जनजातिको इस्यु हो, हामीले उठाएको इस्यु यो मधेसीको इस्यु हो, यो दलितको हो, यो सबै यहाँका मास 67, 70%, 70, मोर देन 70% पपुलेसनको माग हो यो। त्यसैले यो इस्युले गर्दाखेरि मात्रै यो अहिले सम्भव भइरहेको छैन, हामीले गर्दाखेरि होइन। हामीले उठाएको इस्यु महत्त्वपूर्ण छ जुन यो देशको लागि सेटल नगरिकन निर्वाचनको कुनै औचित्य छैन। त्यसैले निश्चित रूपमा हामी विरोध गर्दै आयौँ कि यो देशको
तपाईँहरू विरोध गर्दै हुनुहुन्छ, सुन्नुहोस् न, तपाईँहरू विरोध गर्दै हुनुहुन्छ, तर त्यही मधेसका युवा युवतीहरू म्यादी प्रहरीमा भर्ना हुन ललायत देखिन्छ। त्यही मधेसका आम चोक चौराहामा निर्वाचनको एकदमै चर्चा परिचर्चा भइराखेको छ।
तपाईँ जस्तो एउटा पत्रकारज्यूले जुन देशलाई राम्रोसँग चिन्नु भएको छ, अरे मधेसमा त भुकमरी छ युवाहरूमा, उसलाई त तपाईँ भन्नुहुन्छ यो चुनावको लागि सगरमाथा चढ्नको लागि तपाईँ निकाल्नुहोस् कति आउँछ एप्लिकेसन, धेरै गाह्रो छ, ज्यान हथेलीमा लिएर त्यहाँ हिँड्नुपर्छ। मधेसीको आँट छैन कि छिटो हिमालमा चढ्ने आँट गरिहाल्छ, तर सरकारले निकालोस् त कि म 25,000 रुपियाँ या 50,000 रुपियाँ मन्थली तलब दिन्छु, हिमाल चढ्ने हो, आउनुहोस् त मधेसीहरू, हेर्नुहोस् लाखौँको युवा आउँछ। तपाईँलाई थाहा छ कि मधेसी युवाहरू कसरी त्यो गल्फ कन्ट्रीमा गएर कुन जीवन जिएर कमाइरहेका छन् र पेट पोसिरहेका छन् र परिवार पालिरहेका छन्। त्यस्ता युवा जागिर खान आयो भने तपाईँ बडा यो देशले बडा उल्लासका साथ हेरिरहेछन् कि आहा सम्पूर्ण मधेसीहरू त यसमा पार्टिसिपेट गर्नको लागि हामीले एनाउन्स गरेको निर्वाचनमा पार्टिसिपेट गर्नको लागि ललायत छन्। नहेर्नुहोस्, यसरी नहेर्नुहोस्, यसरी गलत, तर यसरी गलत एनालाइज नगर्नुहोस्।
अमरेशजी, म तपाईँसँग आउँछु, म तपाईँसँग आउँछु,
त्यस्ता मान्छेहरू जसले यो देखेर खुस छन्, खुसी हुने दिन छैन।
म तपाईँ कहाँ फेरि आउँछु। भर्खरै हामीसँग जोडिनु भएको छ नवराज सुवेदी, नेता नयाँ शक्ति नेपालका। नवराजजी, स्वागत गरे कार्यक्रममा।
धन्यवाद।
कुटाइ खाएर आउनु भएको छ है?
हो,
कुटाइ खाँदा कस्तो अनुभव गर्नुभयो?
होइन, हामीले कुटाइ खाएको यो पहिलो पटक होइन।
धेरै पछि कुटाइ खानुभयो,
हेर्नुहोस्, हाम्रो राजनीतिक जीवनमा धेरै पटक कुटाइ खाएका छौँ, धेरै पटक जेल नेल हामीले अनुभव गरेका छौँ।
यो कुटाइ खानुपर्ने अवस्था सिर्जना गर्ने कसको गल्तीले हो?
यो त स्पष्ट रूपले अहिले सत्तामा रहेका राजनीतिक दलहरूको गल्तीको कारणले हो। किनभने हामी निर्वाचनमा गइरहेका छौँ, निर्वाचनमा सबै राजनीतिक दलहरू सहभागी हुन् भन्नका निम्ति निर्वाचनको निश्चित वातावरण बन्नुपर्छ भन्ने कुरामा नयाँ शक्ति पार्टी नेपालले सुरुदेखि नै जोड दिएको छ।
हो, यहाँनिर दुईटा तपाईँहरू दुईटा हो, तपाईँकै विषयमा जोडे, हो तपाईँकै विषयमा जोडे, प्लिज।
सुन्नुहोस्, अब हामी कुरा गर्दैछौँ। हो, मैले थोरै राख्छु र तपाईँ भन्नुहोला। हाम्रो भनाइ के हो भने सबभन्दा पहिले यो मुलुकमा निरङ्कुश पञ्चायती व्यवस्थालाई समाप्त पार्ने, राजतन्त्रलाई समाप्त पार्ने सबै राजनीतिक दलहरू हिमाल, पहाड, तराई, मधेस, थरुहट सबै ठाउँमा बसेका जनताको राजनीतिक समुदायको उत्तिकै ठुलो चाहिँ रगत पसिना र बलिदानी परेको छ। त्यसो भएर कुनै पनि तबका, कुनै पनि राजनीतिक दल, कुनै पनि समुदाय, कुनै पनि सांस्कृतिक समूह यो निर्वाचनमा छुट्नुहुन्न भन्ने कुरामा नयाँ शक्ति नेपाल प्रष्ट छ। आजको हाम्रो सन्दर्भ के हो भने हामी बहुदलीय प्रतिस्पर्धात्मक राजनैतिक प्रणाली भएको अवस्थाको मुलुकमा अहिले हामी छौँ र त्यो अवस्थामा सबै राजनीतिक दलहरूले ताजा जनादेशमा जानको निम्ति एउटै निर्वाचन चिन्ह प्रयोग गर्न पाउनुपर्छ भन्ने हाम्रो भनाइ हो। तर उहाँहरूले के भन्नुभयो, संसदमा प्रतिनिधित्व गर्ने दलहरूले मात्रै चाहिँ एकरूपको चाहिँ निर्वाचन चिन्ह पाउने, बाँकी दलहरूले स्वतन्त्र लिनुपर्ने भनेपछि त प्रत्येक उम्मेद्वारले स्वतन्त्र चाहिँ चुनाव चिन्ह लिनु पर्यो।
हो, एक्ज्याक्टली मलाई जोड्न कहाँ मन लाग्यो, अघि अमरेशजीले उठाउनुभयो, उपेन्द्रजीले उठाउनुभयो, बालिग मताधिकार प्राप्त गरेका नेपाली सबै युवा युवतीले निर्वाचनमा भाग लिन पाउनु पर्दछ, त्यसका लागि चाहिँ नेम लिस्टमा चाहिँ उहाँहरूको भोटर लिस्टमा नामावली चाहिँ समावेश गर्नुहोस् है भन्दा चाहिँ त्यो पनि नहुने सम्भावना देखियो। एकातिर तपाईँहरूले चाहिँ निर्वाचन आयोगमा दल दर्ता भइसकेपछि बहुदलीय लोकतन्त्रको जब हामी कुरा गर्छौँ भने एउटा दलले एउटा निर्वाचन जित्नमा जानका लागि एउटा चाहिँ चुनाव चिन्ह प्राप्त गर्छ। अब यहाँ भनिएको छ संसदमा रहेका दलहरूले मात्रै एउटा निर्वाचन चिन्ह पाउने, बाँकीले नपाउने। यो दुइटै कुरा हेर्दाखेरि यो निर्वाचन नगराउने मनसाय र कुत्सित उद्देश्यका साथ बाहिर आएको हो।
यो तपाईँले राम्रो प्रश्न गर्नुभयो, म अनन्तजीलाई धन्यवाद दिन चाहन्छु। वास्तवमा यो वातावरण चाहिँ जो बनाइराखिएको छ, मतदाताहरू नछुटोस्, सबै समुदाय निर्वाचनमा सहभागी होस्, सबै राजनीतिक दल सहभागी होस् भन्ने कुराको वातावरण बनाउने प्रमुख कार्यभार सत्तामा रहेका दलहरूको हो। तर उहाँहरूले अहिले के गर्नुभयो भने हामीले त विगतमा देखिराखेका हौँ, यातायातमा सिन्डिकेट, स्वास्थ्य सेवातिर एउटा किसिमको सिन्डिकेट, यो ऊर्जा क्षेत्रको एउटा सिन्डिकेट, यस्ता सिन्डिकेटको हामीले धेरै चाहिँ नि चर्चा सुनेका हौँ। तर अहिले त उहाँहरूले राजनीतिक सिन्डिकेट चलाउन खोज्नुभयो। कुनै राजनीतिक दलले म जनतामा जनादेशको निम्ति, फ्रेस जनादेशको निम्ति म जान तयार छु, मेरो निर्वाचन चिन्हमा जनताले कति मत दिन्छन् त्यो शिरोधार्य गर्न तयार छु भनिसकेपछि उहाँहरूले चाहिँ एउटा निश्चित सिन्डिकेटलाई मात्रै चुनाव चिन्ह दिने, अरूलाई नदिने गर्दाखेरि त चाहे उपेन्द्रजीले भनेको कुरा गर्नुहोस्, चाहे हाम्रो चाहिँ आदरणीय नेता डाक्टर बाबुरामजीले भनेको कुरा गर्नुहोस्, सत्तासीन दलहरूले नै राजनैतिक वातावरण चाहिँ निर्वाचनको वातावरण बनाउने कुरामा अवरोध खडा गरिराख्नु भएको छ। यसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ।
निकास निकाल्नेतिर कसैको ध्यान गएनन्। अब निर्वाचन आयोगको छेउमा जाँदा प्रहरीले चाहिँ सेक्युरिटीको इस्यु देखाउँदै लाठीचार्ज गर्ने नै भयो, त्यहाँ चाहिँ बाटो जाम गर्न नदिने नै भयो, त्यसको चपेटामा तपाईँहरू पर्नु हुँदो रहेछ।
नै यो निश्चित हो। के हो भन्नुला भने कसैले पनि तपाईँको चाहिँ रहरले सडकमा निस्किँदैन, कसैले पनि रहरले निषेधाज्ञा चाहिँ तोड्न जाँदैन। त्यो बाध्यताले कसैलाई पनि घचेटेर लगेर तपाईँले बिरालोलाई पनि ढोका बन्द गरेर कुट्न थाल्नुभयो भने बिरालोले पनि तपाईँको गर्दनमा समाउँछ। त्यसो भएको हुनाले यो बाध्यात्मक परिस्थितिमा हामी सडकमा निस्किन बाध्य भएका हौँ। मैले एबिसी टेलिभिजन मार्फत के कुरा प्रश्न राख्न चाहन्छु भने हामीले आज मात्रै हाम्रो 65 चाहिँ राजनीतिक दलहरू जो निर्वाचन आयोगमा दर्ता छ, हाम्रो बैठक बसेको छ र जबसम्म एउटै दलीय चुनाव चिन्हका आधारमा हामीलाई चाहिँ नि मत खसाल्ने वातावरण चाहिँ बनाइँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ र सबैलाई, तराईलाई, हिमाललाई, पहाडलाई, मधेसलाई, थरुहटलाई सबैलाई समेटेर निर्वाचन गराउने, त्यसको वातावरण बनाउने दायित्व चाहिँ नि सत्तासीनहरूको हो। त्यो वातावरण बनाउन साथ हामी चुनावमा जान्छौँ। हामीलाई विश्वास छ, चुनाव भनेको लोकतन्त्रको प्राणवायु हो, चुनावमा नगइकन हुँदैन।
निर्वाचन आयोगको प्रमुख आयुक्तजीलाई सोध्नु भएन, निर्वाचनमा भाग लिनका लागि तपाईँहरूले चुनाव चिन्ह नदिने हो भने हाम्रो दल दर्ता चाहिँ किन गर्नुभयो त?
हामीले गऱ्यौँ,
नगरेको भए पनि हुने रहेछ नि त।
निश्चित रूपले हामीले गऱ्यौँ, तर उहाँले के बाध्यता देखाउनु भएको छ भने संसदमा प्रतिनिधित्व गर्ने दलहरूको निम्ति एउटै निर्वाचन चिन्ह सबै उम्मेद्वारको हकमा चाहिँ पाउन सक्ने, संसदमा प्रतिनिधित्व गर्ने बाहेक चाहिँ नसक्ने भन्नुभएको छ। अझ नयाँ शक्ति नेपालको कुरा गर्नुहुन्छ भनेदेखि त नयाँ शक्ति पार्टी नेपालमा त गङ्गा चौधरी जो अहिलेको चाहिँ व्यवस्थापिका संसदको सदस्य हुनुहुन्छ, उहाँले सिँगै पार्टी नै नयाँ शक्ति नेपालमा विलय गर्नुभएको छ। नयाँ शक्ति पार्टी त संसदमा चाहिँ उपस्थित भएको दल नै हो, तर उहाँहरूले चाहिँ त्यो दलको रूपमा पनि मान्यता दिनु भएन। दोस्रो कुरा के हो भने हामी नयाँ शक्ति मात्रै होइन, बाँकी रहेका 64वटा जो राजनीतिक दलहरू छन् ताजा जनादेशमा जानको निम्ति सबै दलहरूले नै एउटा आफ्नो चाहिँ निर्वाचन चिन्ह पाउनुपर्छ। एकरूपतामा दलीय प्रतिस्पर्धा गर्ने अधिकार सबैलाई छ।
मैले बुझ्न नसक्या, मैले बुझ्न नसक्या।
यसलाई चाहिँ रोक्नु भनेको लोकतन्त्रलाई नै बन्ध्याकरण गर्नु हो।
म त्यसपछि अमरेशजीका मैले बुझ्न नसक्या दुई तीनवटा सवाल छ। तपाईँहरूले भर्खरै चाहिँ अमरेशजीले उठाउनु भएको बालिक मताधिकारको सवाल, तपाईँहरू निर्वाचन चिन्हको कुरा गर्दै हुन्छ, अर्कोतर्फ भनिँदैछ निर्वाचन आयोगले चाहिँ थुप्रै मतपत्रहरू छापिसके, यदि भोलिका दिनमा उम्मेदवारी नै घोषणा नभएको अवस्थामा कुन क्षेत्रमा कुन स्थानीय तहमा कति उम्मेदवार भयो, कति चाहिँ स्वतन्त्र उम्मेदवार भयो, मतपत्र छापिएको कुरा गरिँदैछन्। यी कुराहरू एक आपसमा बाजिएका कुरा होइनन् र यो विषयको निर्क्योलको बारेमा त कसैको ध्यानै पुगेको देखिन्न त।
ठिक छ, यसमा हाम्रो भनाइ के हो भने यी सबै प्राविधिक कुरा हुन्। मतपत्र कति छाप्नुभयो, कुन छापाखानाबाट छाप्नुभयो, कुन कुन पार्टीको कसरी गर्नुभयो, यो प्राविधिक कुरा हो। तर हाम्रो भनाइ के हो भने जब यत्रो ठुलो निर्वाचनमा 20 अरब रुपियाँ चाहिँ निर्वाचन आयोगले मागेर खर्च हुँदैछ भने त्यो राष्ट्रिय ढुकुटीबाटको, त्यो हामी सबैको तपाईँको कर तिरेको चाहिँ पसिनाबाट गएको रकम हो। त्यस कारणले गर्दाखेरि प्राविधिक आधारमा मात्रै यति चाहिँ धेरै ठुलो सङ्ख्यामा रहेका दलहरूलाई एउटै चुनाव चिन्ह लिनबाट वञ्चित गरेर निर्वाचनबाट बहिष्कार गर्ने अधिकार पनि निर्वाचन आयोगलाई छैन, यो सरकारलाई छैन। त्यस्ता प्राविधिक कुराहरूलाई अगाडि तेर्स्याएर एउटै चुनाव चिन्ह लिएर निर्वाचनमा जानबाट रोक्न पाइँदै पाइँदैन भन्ने कुरामा हामी दृढ छौँ।
म तपाईँसँग फेरि आउँछु अमरेशजी। त्यसो भए त अब तपाईँहरूसँग अर्को चाहिँ आन्दोलनकारी शक्ति नजिक भयो, तपाईँहरूलाई बल पुग्यो होइन त?
होइन, के छ भने यो तीनवटा जुन अहिलेका मुख्य पार्टी आफूलाई देशका ठेकदार भनेर बसेका छन्, तिनीहरूको सोच भयो भने यस्ता धेरै शक्ति र पार्टीगत शक्ति नभन्नुहोस्, देशको नै मास जनता सडकमा आउनेवाला छ। किनभने यो तीनजनाको यो सिन्डिकेट को रूपमा हामी त भन्ने गरेका छौँ, पहिले पनि भने कि यो नस्लीय सोच हामी नै यो देश चलाउँछु, अरूलाई चलाउनै दिन्न। सक्षमताको कुरा छैन यहाँ, चलाउनै दिन्न। 19 वर्षको डर देखाएर स्थानीय चुनाव डिक्लियर गरेको, हतार भइसक्यो, टाइम छैन, कसरी समावेश गर्ने, न नियम छ, न कानुन छ, न प्रजातन्त्र छ, केही पनि छैन। पार्टी दर्ता गराउनको लागि माग गर्ने, पार्टी दर्ता गरायो भने चुनाव चिन्ह नदिने, दुनियाँमा कहीँ देख्नु भएको छ? हाम्रो देशमा मात्रै प्रजातन्त्र नेपालमा मात्रै हो, अरू दुनियाँमा कहीँ पनि छैन। यहाँ के देखिरहेछ भने उहाँहरूको इन्टेन्सन नै देशलाई भाँड भैलो गर्ने हो।
त्यसमा तपाईँहरू
उहाँहरू, हामीहरू सहयोग होइन, सहयोगको कुरा होइन, हामी त पब्लिकलाई जागृत गर्दैछौँ।
सहयोग गर्दै हुनुहुन्छ।
तपाईँ यसलाई धेरै सानो कुराको रूपमा नलिनुहोस्। यदि उहाँहरूले आफ्नो व्यवहारमा परिवर्तन गर्नु भएन भने यो देशमा धेरै ठुलो भूकम्प आउनेवाला छ र यो भूकम्प कसलाई कहाँ कसरी पुर्याउँछ कसैले कल्पना गरेका छैन होला।
नढाँटिकन भन्नुहोस् त, तपाईँहरू नढाँटिकन भन्नुहोस् त अमरेशजी, नढाँटिकन भन्नुहोस् त, तपाईँहरू 274 धाराको 3, 4, 5, 6 यदि संशोधन गर्यो भने निर्वाचनमा जान तयार होइन?
त्यतिले मात्रै होइन, हामी निर्वाचनमा जानको लागि धेरै चिज राखेको छु र हामीले जबदेखि आन्दोलन, हाम्रो आन्दोलन धेरै सशक्त आन्दोलन हो देशको, हामीले यो देशलाई ठप गर्ने स्थिति र पावर राख्छु, त्यो हामीले यो स्टेटलाई देखाइसकेका छौँ। यो देश के स्थितिमा थियो हाम्रो आन्दोलनले गर्दाखेरि, त्यो फेरि बार बार हामीले भन्नु पर्दैन। केही पनि हामी कम्प्रोमाइज गर्दै आएछौँ, किनभने देश हामीलाई प्यारा छ। केही व्यक्तिले जो धेरै ठुलो राष्ट्रवादका नारा दिन्छन्, राष्ट्रवादको नाममा यो देशलाई कति ठगेको छ, आफ्नो ढुक्टी कति भरेको छ, आफ्नो आर्थिक हैसियत कति बढाएको छ, त्यो हामी सबै नेपाली जनताको अगाडि छ, भन्नु पर्दैन।
नामै लिनु पर्दैन।
त्यही त, तपाईँहरू खानुभयो हामीलाई पनि खान दिनुहोस् भनिराख्नु भएको छ नि, त्यही भनिराख्नु भएको छ नि, त्यही त हो नि, तिमीहरू धेरै खायो अब हामीलाई पनि खान देऊ भन्ने त हो नि।
हामीलाई भन्नु होइन, हामी त्यो भनिरहेको छैनौँ। हामी भनिरहेको छौँ कि जनतालाई खान दिनुहोस्, जनतालाई खान दिनुहोस्। जनता अब बेवकुफ छैन। अब जनतालाई ठगेर राष्ट्रियताको नाम देखाएर 19 सालको धाक देखाएर हामी जसरी पनि स्थानीय चुनाव गर्छौँ। हामी त भन्दै आएको थिएँ कि स्थानीय चुनाव होइन, पहिले संसदीय चुनाव गर्नुहोस् न। स्थानीय चुनाव स्थानीय निकायले गराउँछ नि। हामीले अहिलेसम्म यही भन्दै आएको थिएँ। तपाईँको ड्युटी नै होइन यो स्थानीय चुनाव गराउने, केन्द्रको ड्युटी नै होइन सङ्घीयतामा। तपाईँ किन त्यो यहाँ त के छ भने हरेक चिजमा खेल गर्ने। हामी नयाँ नयाँ भोटर्स आयो भने त्यो भोटर्स अब एमाले कङ्ग्रेस र माओवादीलाई भोट दिनेवाला छैन, त्यसैले त्यसलाई भोटर नै नमानौँ, इन्क्लुडै नगरौँ। किनभने अब ती युवाहरूले अब भोट दिनेवाला छैन कङ्ग्रेसलाई, एमालेलाई या अन्य पार्टीलाई।
म यहाँसँग म यो विषयलाई फेरि अलिकति अझै
त्यसैले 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 त्यो साथी, त्यो युवाहरूलाई साइड राख, भोटरै नबन्न दे। हामी नै जसरी मिलाएर खुवाउँदै खाँदै आएको छु, हामी मिलाउँ, फेरि खाउँला, फेरि 2 साल 4 साल 10 साल कति देश चलाउला बाटौला। त्यो स्थिति अब देशको छैन, यसरी देश
नवराजजी,
ल भन्नु।
चल्दैन।
अझ हामीले सुन्यो डाक्टर बाबुराम भट्टराई लगायतका नेताहरू चाहिँ अझै थुनाभित्रै चाहिँ धरना दिइराख्नु भएको छ।
हजुर हजुर
यो तपाईँहरूको माग सहज तरिकाले पुरा होला जस्तो सिम्टम्सहरू, सङ्केतहरू देखिराखेका छैन, के हुन्छ अब?
हेर्नुहोस्, एउटा कुरा के हो भने राजनीतिमा तपाईँको सधैँभरि एकै थरी, एकै प्रकृतिका, एकै चरित्रका पार्टीहरूले मात्रै सत्ता सञ्चालन संसारमा कहीँ पनि गर्दैनन्। हाम्रो भनाइ के हो भने हामी लोकतन्त्रको आधारभूत मूल्य र मान्यतालाई मान्छौँ कि मान्दैनौँ? हामी बहुदलीय प्रतिस्पर्धाको आधारभूत मान्यतालाई मान्छौँ कि मान्दैनौँ? यदि बहुदलीय प्रतिस्पर्धाको आधारभूत मान्यतालाई स्वीकार्ने हो भने निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूले आफ्नो एकरूपताको दलीय चुनाव चिन्ह लिएर चुनावी मैदानमा जान पर्छ र हाम्रो स्पष्ट मान्यता छ, यदि सरकारले, यदि निर्वाचन आयोगले यदि हामीलाई सहजतापूर्वक दलीय आधारमा चुनाव चिन्ह चाहिँ दिएन भने हामी निर्वाचनमा जाने कि नजाने भन्ने कुरा पनि हामी पुनर्विचार गर्ने अवस्थामा छौँ। त्यसो भएर हामीलाई विश्वास छ सरकार यसबाट पछि हट्नुपर्छ। यो लोकतान्त्रिक मूल्य मान्यता, डेमोक्रेटिक भ्यालुज, मल्टिपार्टी डेमोक्रेटिक भ्यालुजको विरुद्धमा उहाँहरूले काम गरिराख्नु भएको छ।
यहाँ त कसैले संविधान मानेकै देखिन्न नि नवराजजी, तपाईँले यो
त्यसो भएर ढिलो चाँडो यो पुरा गर्नुपर्छ। हाम्रो नेता बाबुराम भट्टराईले आज भन्नुभएको छ, म अहिले हिरासतबाट चाहिँ म छुटकारा हुँदैन, कि मलाई मुद्दा लगाउनुहोस् कि एकरूप दलीय आधारमा निर्वाचन चिन्ह प्रदान गर्नुहोस् भन्ने कुरा उहाँले प्रश्न गर्नुभएको छ। गृहमन्त्री विमलेन्द्र निधिलाई पनि यो कुरा चाहिँ उहाँले जानकारी गराउनु भएको छ। सबै सुरक्षा चाहिँ अधिकारीहरू, राजनीतिक दलका नेतालाई यो कुरा चाहिँ बताउनु भएको छ। त्यसो भएर हामीलाई विश्वास छ त्यो प्रतिकूल परिस्थिति नआओस् भन्ने कुरा हामी भन्न चाहन्छौँ।
त्यही त, यहाँ त कसैले नियम कानुन संविधान अनि न्यायालयको निर्देशन मान्नुपर्ने आवश्यकता नै ठान्दैनन् र पो त यहाँ चाहिँ यतिका कुसंस्कार, कुरीति, कुतिथि र बेतिथिहरू हामी देखिराखेका छौँ। त्यही त हो नि।
हो, त्यही भएर हाम्रो भनाइ के हो भने हामीले चेत्नु पर्यो नि। हामीले राणाकाल भोग्यौँ, हामीले चाहिँ निरङ्कुश शासन पञ्चायती व्यवस्था भोग्यौँ, हामीले राजतन्त्र भोग्यौँ भने हामीले त एउटा ठुलो राजनैतिक चाहिँ लडाइँ हामीले जितेर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशी समानुपातिक चाहिँ प्रतिनिधित्वको निर्वाचन प्रणाली यो सबै हामीले अङ्गीकार गऱ्यौँ भने अब हाम्रा प्रत्येक राजनैतिक संस्कारहरूमा, हाम्रा चरित्रहरूमा, विधिको शासन पालना गर्ने कुरामा, न्यायालयका निर्णयहरू पालना गर्ने कुरामा, लोकतान्त्रिक प्रतिस्पर्धा अनुसारको चाहिँ शासन प्रणाली सञ्चालन गर्ने कुरामा यदि हामी चुक्छौँ भने मुलुकमा राजनीति नगरे हुन्छ। त्यसकारणले नयाँ शक्ति नेपालको मान्यता के हो भने पुराना आग्रहहरू, पुराना संस्कारहरू, विधिको शासनलाई लत्याउने तरिकाहरूलाई सबैलाई छोडेर हामी सबैले सुशासनप्रति प्रतिबद्ध हुन जरुरी छ।
यो सबै अहिलेको तौर तरिका, व्यवहार, विचार र बाटाहरू हेर्दाखेरि साँच्चीकै मुलुकमा निर्वाचन गराउनका लागि सबै पक्ष गम्भीर छन् र तदारुकताका साथ लागेका छन् भनेर भन्न सक्ने अवस्था छ र?
अझै पनि अनन्तजी, म एउटा कुरा प्रश्न गर्न चाहन्छु। अझै पनि 3-4 दिनभित्र संविधान संशोधनका एजेन्डाहरू प्रष्ट गर्ने, मधेसवादी साथीहरूले राखेका चाहिँ बुँदाहरूलाई त्यसलाई स्वीकार गर्ने, एक रूपको दलीय प्रतिस्पर्धाका आधारमा निर्वाचन चिन्ह दिएर जाने कुरालाई स्वीकार गर्ने, यो गर्ने हो भने चुनावमा हामी जानै पर्छ।
चुनावमा नगइकन हामीले आफ्नो श्रेष्ठता सिद्ध गर्न सक्दैनौँ। अझ नयाँ शक्ति नेपालले त के भनेको छ भने हामीले सुशासन, समृद्धि र आर्थिक विकासका एजेन्डा सत्तामा गएर हामी लागू गर्ने भनेर चाहिँ हामी निर्वाचनप्रति पनि प्रतिबद्ध छौँ। त्यसो भएर अझै पनि समय छ। मैले तपाईँलाई एउटा कुराको याद दिलाउँ, योभन्दा अगाडि 64 सालको संविधान सभाको निर्वाचन चाहिँ हुँदाखेरि कतिपय भूमिगत अवस्थाबाट आउनुभएका तत्कालीन नेकपा माओवादीका नेताहरूको नागरिकतासम्म पनि थिएन। त्यतिखेर तपाईँको 4-5 घन्टामा अध्यादेश तयार गरेर, राजनीतिक सहमति गरेर, सरकारले अध्यादेश जारी गरेर एकपटकलाई त्यस्तो चाहिँ भूमिगत अवस्थामा भएका नेताहरूको हकमा नागरिकताको विकल्प चाहिँ यसरी गर्ने भन्ने कुरा पनि गरेको छ। त्यसकारणले सरकारले चाह्यो भने आज रातभरिमा पनि सहमति खोज्न सक्छ। बल चाहिँ सरकारको कोर्टमा छ। यही कुरा म राख्न चाहन्छु।
सरकार र प्रतिपक्ष निर्वाचन नहोस् तर आफूमाथि चाहिँ त्यो आरोप लिन चाहेका छैनन्, तपाईँहरूमाथि आरोप देखाएर लगाएर निर्वाचनबाट पन्छिने सङ्केत हो यो।
हो, राज्य सत्ताको बागडोर उहाँहरूले लिनुभएको छ। निर्णय गरेर कार्यान्वयन गर्ने ठाउँमा उहाँहरू हुनुहुन्छ। देशव्यापी रूपमा निर्वाचनलाई स्वच्छ, मर्यादित, निष्पक्ष, सहभागितात्मक निर्वाचन गराउनको निम्ति उहाँहरूको चाहिँ जुन छ त्यो प्रतिबद्धता आउन सकेको छैन। त्यसकारणले अब धेरै ढिला नगरौँ, सबैलाई समेटेर निर्वाचनमा जाउँ, मधेसका साथीहरूलाई समेटौँ, दलीय चुनाव चिन्हका आधारमा निर्वाचन आयोगमा दर्ता भएका सबै दलहरूलाई एकरूप निर्वाचन चिन्ह दिएर जाउँ। भोलिबाट नै निर्वाचन चाहिँ वातावरण बनाउनको निम्ति के के गर्नुपर्छ, नयाँ शक्ति नेपाल तयार छ।
झट्ट हेर्दा त विचारको मात्रै होइन, मनभेदको पनि समस्या देखियो।
होइन, दुइटै कुरा हो। तपाईँको मनभेद पनि हो, तर मनभेद निम्त्याउने त वस्तुगत कारण भयो। मनभेद पनि त्यसै आउँदैन, वस्तुगत कारणले हुन्छ। जस्तो अहिले मधेसका साथीहरूलाई के कुरा लागिराखेको छ भने हामीले राखेका बुँदाहरूमा सबै बुँदाहरूमा हामीलाई वञ्चित गरेर गइयो भनेदेखि हामीले चुनावमा भाग लिएको के भयो भन्ने लागेको छ। तर हामी भन्न चाहन्छौँ सत्तामा रहेका राजनीतिक दलले पनि केही कुरा छोड्नु पर्यो। मधेसका साथीहरूले पनि अब निर्वाचनको वातावरण बनाउने हो भने अब हामीले चाहिँ के के कुरामा लचिलो हुन सक्छौँ त्यो कुरामा लचिलो हुनु पर्यो र त्यस आधारमा हामी मध्यबिन्दु खोज्नै पर्छ। अझै समय छ, घर्केको छैन, तर 2-3 दिनभित्र नै यो निर्णय चाहिँ नि अहिलेको सरकारले गरोस्, नत्र देशमा फेरि अर्को अनिष्ट निम्तिन्छ भन्ने कुरा प्रश्न देखिन्छ।
अमरेशजी, तपाईँहरूले चाहिँ संविधान संशोधनको विषयवस्तुको प्रमुख मुद्दा सीमाङ्कनलाई तत्कालको लागि थाँती राख्न आन्तरिक सहमति गर्नुभएको छ। माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तजीले एउटा सार्वजनिक कार्यक्रममै घोषणा गर्नुभयो। वास्तविकता उहाँले भनेको जस्तै हो वा साँच्चीकै उहाँले भनेको कुरामा केही सत्यता नै छैन?
अब उहाँहरूको पुनजीको अध्यक्षजीको नै कुराको कुनै जब मर्यादा छैन, ठेकान छैन भने अनन्तजीको कुरालाई कसले सिरियसली लिन्छ? किनभने प्रचण्डजी नै सार्वजनिक ठाउँमा एउटा कुरा गर्नुहुन्छ, टेबलमा अर्को कुरा गर्नुहुन्छ। यो कुरा त हामी सालौँदेखि देख्दै आएछु, योभन्दा पहिले पनि देखेको छु। त्यसैले मलाई लाग्छ कि पुन्जीको कुरालाई कसैले त्यति सान्दर्भिक रूपमा या त्यति सिरियसली यो देशको जनता लिँदैन। म एउटै कुरा के यहाँ फेरि जुन कुरा तपाईँले राख्नुभयो र उहाँले बडा राम्रोसँग प्रश्न पनि गर्नुभएको छ, हेर्नुहोस्, हामीले भन्दै आएको हरेक कुरा यो देशमा अब प्रुफ हुँदैछ के। हाम्रो आदरणीय अध्यक्षजीले के भन्नुभयो भने यो संविधानको पुनर्लेखन नगरिकन यो देशमा यो संविधान लागू हुन सक्दैन। सबैले बडा अजीब तरिकाले लियो। यो देशको सञ्चार माध्यमदेखि लिएर यो नेताहरू लिएर यहाँका के सो कल्ड बुद्धिजीवीहरूले यो पुनर्लेखनको कुरा गर्दैछन्। उपेन्द्रजीले यो 90% सांसदबाट पारित भएर आएको संविधानलाई, तर हेर्नुहोस्, हाम्रो कुरा त छोडिदिनुहोस्, यो देशको यही पार्टीहरूले बनाएको प्रधान न्यायाधीशले लिएको निर्णय देउपाजीलाई लाग्न थाल्यो कि यो संविधान विपरीत हो, हाम्रो अधिकार क्षेत्रभित्र हस्तक्षेप हो। अहिले जस्ट रिसेन्ट निर्णय देशको कहाँ गइरहेछ, उहाँहरू देशलाई कहाँ लग्नु भएको छ, यो संविधानले देशलाई कहाँ लगेको छ। त्यसैले हामी भन्दै आएको छु, निश्चित रूपमा यो संविधानले जसरी यो संविधान रूप लिएको छ, जो तरिकाले रूप लिएको छ, जे प्रधान प्रावधानहरू राखिएका छन्, जे धाराहरू राखिएका छन्, दुनियाँमा कहीँ पनि पाउनुहुन्न तपाईँ। मलाई एउटा स्टेटको सीमाङ्कन चेन्ज गर्नु छ भने यो देशमा जति स्टेट छ सबैसँग सहमति लिनुपर्ने, दुनियाँमा कहीँ देख्नु भएको छ?
त्यस्तो पनि हुन्छ। मतलब हर चिजलाई यसरी घुमाइदे कि अरूले बेवकुफ बन्दै सोच्दै गरोस्, हामी खाँदै गरौँला। योभन्दा माथि उठ्न सकेका छैन यो देशको प्रजातन्त्र। मित्रले बडा राम्रोसँग डिफाइन गर्नुभएको छ कि हामीले चाहेको के हो। हामीले एकदम प्रश्न छौँ। हामीले त योभन्दा अघि 64 सालको उहाँ कुरा गर्नुभयो, 64 सालमा पनि हामीले चाहेर संविधान सभाको निर्वाचन भएको थियो, नत्र सम्भव थिएन। हामी त त्यति फ्लेक्सिबल छौँ। अहिले पनि हामी फ्लेक्सिबल छौँ। हामी त भन्छौँ संविधान, हामीलाई त निर्वाचन चाहिएको छ, प्रजातान्त्रिक शक्ति नै यो देशको भनेको हामी नै हो। हामीलाई निर्वाचन चाहिएको छ, तर जुन जेन्युइन माग छ जनताको कि संविधानमा संशोधन गर्नुहोस्, यो संविधान नेपाली जनतालाई सुट गर्दैन, त्यो गर्न साथ भोलिमा हामी जान सक्छौँ निर्वाचनमा, हामी तयार छौँ।
आज एउटा छोटकरीमा अलि भन्नु होला अमरेशजी, छोटकरीमा आज एउटा समाचार बाहिर आयो, प्रधानमन्त्रीज्यू तपाईँहरूलाई अल्मलाउँदै हुनुहुन्छ, प्रदेश नम्बर 2 को निर्वाचन ज्येष्ठको अन्तिम साता गर्ने आन्तरिक तयारी छ, तपाईँहरू कुनै चर्को आन्दोलनको घोषणा नगर्नुहोस् भनेर कहिले संविधानको धारा 274 को कुरा गरिन्छ, कहिले तपाईँहरूको सीमाङ्कन बाहेकको कुरा गरिन्छ, त कहिले के कुरा गरिन्छ, तपाईँहरूलाई केवल अल्मल्याइराखेका छन् अनि तपाईँहरू पनि अल्मलिनु भएको छ। यो ह्याङओभरबाट बाहिर आउनुहुन्छ कहिलेसम्म?
यो अलमल ल्याउने र अलमलिने स्थिति अब देशमा छैन। नेपाली जनता, 2 नम्बर प्रदेशका जनता अब आफ्नो अधिकारको लागि पूर्ण रूपमा जानकार भइसकेका छन् कि मलाई चाहिएको के हो। नेताले भनेर त्यहाँ मान्छेहरू टाउकोमा गोली खान आइरहेको छैन। They are aware कि अब मलाई के चाहिएको हो यो देशमा। यो देशमा कहिले मिलिट्री लगाएर निर्वाचन गर्ने, कहिले 2 नम्बरलाई छोडेर निर्वाचन गर्ने, उहाँहरूको निर्णय गर्ने अधिकार हो, निर्णय गर्ने अधिकार हो।
कतिन्जेलसम्म? अब लास्ट our चल्दैछ, लास्ट our अमरेशजी, लास्ट our चल्दैछ।
तर म एक म भन्दैछु,
वैशाख 31 आउनको लागि अब धेरै समय छैन।
हामीलाई
बिफोर वैशाख सहमति हुन्छ वा हुँदैनन्?
वैशाख 31 कुनै पनि कम्पल्सन छैन हाम्रो लागि। हाम्रो लागि कम्पल्सन भनेको यो देशको समस्यालाई लङ टर्मको लागि समाधान गरेर अगाडि बढ्ने जाने। यो 31 गते बित्दैमा हामीलाई केही बिग्न गइरहेको छैन, यो देशमा केही हुन गइरहेको छैन।
मैले रोकेँ यहाँलाई। त्यसो भए हो,
त्यसैले हाम्रो लागि 21 गते 31 गते कुनै पनि डेडलाइन होइन। हाम्रो लागि यो देशको समस्या समाधान गरौँ, अगाडि बढौँ। निर्वाचन त एकैचोटि तिनै हुन सक्छ, कुन ठुलो कुरा हो र? एक साल बाँकी छ, एक सालमा त दुनियाँ कहाँबाट कहाँ जान्छ। अब राणा शासनको दुनियाँ हो नेपाल हो,
मैले यहाँलाई रोकेँ हो।
अब राजा शासनको नेपाल हो।
नवराजजी, यदि
एक एउटा
भन्नुहोस्।
नवराजजी तपाईँहरूको विषयवस्तु एकातर्फ छ, तपाईँहरू पनि मधेसप्रति चाहिँ निकै चाहिँ एकदम गम्भीर हुनुहुन्छ, तपाईँहरूको
त्यसैले
हजुर हो, निश्चित रूपले, निश्चित रूपले।
नेताहरूको विषयवस्तुहरू पनि हामी छौँ। यदि मधेसका मधेसवादी दलहरूलाई अनबोर्ड गरेर निर्वाचनमा गएनन् भने अथवा बाँकी प्रदेशमा वैशाख 31 गते निर्वाचन गर्ने र 2 नम्बर प्रदेशलाई पछि निर्वाचन गराउने गरी यदि निर्णय गरिन्छ भने यो निर्णयले देशको राजनीतिलाई भौगोलिक, सामाजिक र नेपालको अखण्डतामाथिको सवालमा कतिको गम्भीर खतरा देख्नुहुन्छ तपाईँ?
हेर्नुहोस्, एउटै मुलुकमा तपाईँ भनिराख्नु भएको छ हाम्रो सुरक्षा अङ्ग, हाम्रो निर्वाचन आयोग एकै चरणमा निर्वाचन सम्पन्न गर्न चाहिँ सक्षम छ पनि तपाईँ भनिराख्ने, र तपाईँले एउटा चाहिँ मुलुकको एउटा चाहिँ प्रदेशलाई निर्वाचनबाट छुटाउँदाखेरि स्वाभाविक रूपले त्यो क्षेत्रका जनताको मनोविज्ञानमा नराम्रो असर पर्छ। त्यसो भएर हाम्रो भनाइ के हो भने सत्तामा रहेका साथीहरूलाई सबै प्रकारको सुविधा उहाँहरूलाई छ। संसदबाट उहाँहरू पास गराउन सक्नुहुन्छ, फास्ट ट्र्याकबाट चाहिँ संविधान संशोधन गर्न पनि उहाँहरू सक्नुहुन्छ, अध्यादेशबाट चाहिँ अहिले मधेसले भनेको कुरा, हामीले भनेको दलीय चुनाव चिन्हको कुरा उहाँहरूले त्यसबाट पनि सम्बोधन गर्न सक्नुहुन्छ। त्यसो भएको हुनाले हाम्रो भनाइ के हो भने 31 गते सकेसम्म हामी सबैलाई समेटेर गरौँ, तर 2-3 दिन मात्रै हामीसँग चाहिँ छ, यो निर्णय हामी गरौँ। तर कुनै प्रदेशलाई छुटाएर गरिने निर्वाचनले मुलुकका निम्ति दुर्भाग्य बाहेक अरू दिँदैन। यो कुरा नयाँ शक्ति नेपाल प्रष्ट छ।
अब कसरी तपाईँहरूले कसरी यो अहिलेको यो खिचातानीको निकास चाहिँ के हुन्छ? तपाईँहरू पनि एउटा जिम्मेवार दलको हैसियतले, जिम्मेवार नेताको हैसियतले र तपाईँको पार्टीको संयोजक आफै पनि पूर्व प्रधानमन्त्रीको हैसियतले निकास दिने दायित्व त उहाँको पनि त हो नि, होइन र?
निश्चित हो, उहाँले भन्नुभएको छ नयाँ शक्ति पार्टी नेपालले प्रश्न गरेको छ कि हामीले 4-5वटा विषयहरू भयो भने हामी निर्वाचनमा जानलाई कुनै पनि समस्या छैन, मुलुक सिङ्गो रूपमा निर्वाचनमा जान्छ। पहिलो कुरा संविधान संशोधन चाहिँ गरेर नै निर्वाचनमा जानुपर्छ। दोस्रो कुरा निर्वाचन आयोगले अहिलेसम्म चाहिँ जो दलीय चिन्हमा जुन किसिमको कन्जुसाइ गर्यो त्यो राजनैतिक दलहरूले संसदमा भएको र नभएकोलाई जुन दुई किसिमको पृथकीकरण गरे त्यो कुराको अन्त्य हुनुपर्छ। तेस्रो कुरा चाहिँ निर्वाचनको वातावरण बन्नुपर्छ। हिजोको जस्तो आज निर्वाचन छैन, जसले साधन स्रोत जसले धेरै पैसा खर्च गर्छ त्यसले मात्रै निर्वाचनको बाजी चाहिँ नि जित्ने अवस्था अहिले आएको छ। त्यस कारणले हाम्रो भनाइ के हो भने निर्वाचनको निष्पक्ष, स्वच्छ र धाँधली रहित ढङ्गले हुने वातावरण पनि बनाउनुपर्छ। अझ हामीले त यो पनि भनेका छौँ, त्यसका निम्ति हामी चाहिँ सर्वपक्षीय सरकार बनाएर भए पनि हामी जान तयार हुनुपर्छ। त्यसो भएको हुनाले हामीले यो 4-5वटा विषय चाहिँ यदि सम्बोधन गरिन्छ भने बल चाहिँ सत्ताकै कोर्टमा छ, साधन स्रोत उहाँहरूसँग छ, संसद परिचालन गर्ने अवस्था उहाँहरूसँग छ, ऐन संशोधन गर्ने अध्यादेशैबाट त्यसलाई चाहिँ संशोधन गर्ने चाहिँ सबै कुरा उहाँहरूले गर्न सक्नुहुन्छ। तर मात्र एउटा कुरा के हो भने इच्छा शक्तिको अभाव छ कि इच्छा शक्ति छ? इच्छा शक्ति छ भने अझै पनि हामी वैशाख 31 गते नै निर्वाचनमा जान सक्छौँ। यो कुरा नयाँ शक्ति नेपालले प्रश्न गरेको छ।
म अन्तिममा एक एक लाइनमा उत्तर दिनु। नयाँ शक्ति नेपाल र सङ्घीय समाजवादी फोरम बीच चाहिँ एकीकरणको कुरा चाहिँ एकदम जोडतोडले चलिरहेछ।
हजुर
वैशाखको पहिलो साता एकीकरण गर्ने हल्लामा कतिको सत्यता छ?
हेर्नुहोस्, हाम्रो नयाँ शक्ति पार्टी नेपाल र सङ्घीय समाजवादी फोरम बीच पार्टी एकताका निम्ति कार्यदल नै बनाएर हाम्रा बीचमा छलफल भइराखेको छ। दुई चरण हाम्रो छलफल भयो, हामी कैयौँ इस्युहरूमा नजिक चाहिँ आएका छौँ। त्यस कारणले गर्दाखेरि यो सन्दर्भमा हाम्रो चाहिँ नि एकता सकारात्मक ढङ्गले टुङ्गियोस् भनेर सबै नेता कार्यकर्ताहरूले चाहेका छन् र त्यसो भएर वार्तामा बस्ने साथीहरूले अब यो वार्तालाई चाहिँ नि सकारात्मक प्रकारले तार्किक निष्कर्षमा पुर्याउनुहुन्छ भने यो सबैको निम्ति एउटा राम्रो सन्देश हुन्छ देशका निम्ति।
अमरेशजी, उहाँको कुरामा तपाईँ
निश्चित रूपमा हाम्रो उहाँले राख्नु भएको कुरा सत्य कुरा हो। हाम्रो कुरा धेरै दिनदेखि चलिरहेछ, हामी धेरै अगाडि छौँ, हाम्रो कार्यदलले नै काम गरिरहेछन् र अब तपाईँले तोके जस्तो त हामी दिन तोकेका छैन, हप्ता पनि तोकेका छैन कि यही यति दिनमा हुन्छ र यति दिनमा हुन्छ। तर हामीलाई लागिरहेछ कि हामी जुन देशको समस्या हो, जुन राजनीतिक आवश्यकता हो र जुन राजनीतिक सोच हो, त्यसमा हामी धेरै नजदिक पुगिसकेका छौँ। हामीलाई लाग्छ कि इस्यु बेस्ड जुन राजनीतिको यो देशमा अहिले जरुरी छ त्यसमा हामी धेरै नजदिक छौँ। त्यसैले यो काम हामी धेरै हाम्रो पार्टीहरूको बिचमा अगाडि बढेको छ र निश्चित रूपमा यसलाई हामी मान्न सक्छौँ कि हामी धेरै नजदिकमा छौँ।
मैले दुवैजनालाई एकदम आदरणीय आदरतापूर्वक धन्यवाद दिएँ, आइदिनु
र
धन्यवाद।
भयो, धन्यवाद दिएँ,
धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, आजको लागि स्ट्रेट टक यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.